आदरणीय साथीहरू नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभीको प्रस्तुति कार्यक्रम जनताको विचार लिएर आजको यो श्रृङ्खलामा तपाईको माझमा उपस्थित भइसकेको छु। निकै लामो अन्तरालपछि यो कार्यक्रममा आज हामी पहिलोचोटि उपस्थित भइसकेका छौँ र यो भिडियोलाई पनि सेयर गरेर सम्पूर्ण नेपाली समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। जसरी अङ्ग्रेजहरूले सन् 1816 मार्च 4 तारिकका दिन सुगौली सन्धि गराएर हाम्रो भूभाग लगेका थिए, त्यसै गरी अब हामीले ती भूभागहरू फिर्ता लिनको लागि हामी सर्वप्रथम सङ्गठित भएर अगाडि बढ्न अत्यन्तै जरुरी भइसकेको छ। किनकि हरेक काम सङ्गठन बिना एक्लै गर्न खोजियो भने त्यो काम असम्भव हुन्छ अथवा त्यो काम कहिले पनि सक्सेस हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी एकजुट हुनुपर्ने अहिलेको यो अवस्था सिर्जना भइसकेको छ। र लगत्तै गत वर्ष मात्रै भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितका भूभागहरू समेटेर नयाँ आफ्नो राजनीतिक नक्सा जारी गर्यो र त्यो नक्सामा हाम्रा भूभागहरू कालापानी, लिपुलेक र लिम्पियाधुराहरू परे र सरकारले घोषणा गर्यो कालापानी, लिपुलेक र लिम्पियाधुरालाई फिर्ता लिनको लागि दबाब स्वरूप आफ्नो नक्सामा ती भूभागहरू अथवा ती क्षेत्रहरू पार्यो। तर सरकारले यो ध्यान दिएन कि हाम्रो भूभाग त पूर्वको टिस्टादेखि पश्चिमको सतलजसम्मको हो, दक्षिणमा गङ्गा नदीसम्मको हो भन्ने कुरा सरकारले ध्यान दिएन अथवा आफ्नो सत्ता जोगाउनको लागि सरकारले यो कुरामा पटक्कै पनि ध्यान पुर्याउन सकेन। त्यसैले हामी यसरी नै बोलेर मात्रै अब हुनेवाला केही पनि छैन। हामीले सरकारलाई सङ्गठित भएर दबाब दिन अत्यन्त जरुरी भइसकेको छ। किनभने सरकारले हामीले जबसम्म दबाब सिर्जना गर्दैनौँ तबसम्म यो आवाज उठाउनेवाला छैन। त्यसैले सर्वप्रथम हामी सम्पूर्ण हिमाल, पहाड, तराई सबै ठाउँका जनताहरू एकजुट भएर एउटा सङ्गठित रूपमा अगाडि बढ्न सकेको खण्डमा पक्कै पनि हामीले ग्रेटर नेपाल पुनः निर्माण गर्न सक्नेछौँ, पुनः कायम गर्न सक्नेछौँ। र यो परिस्थितिमा कतिपय साथीहरूले हामीलाई कमेन्ट पनि गर्नुभएको छ र गरिरहनुहुन्छ पनि। उहाँहरूले भन्नुहुन्छ हामीले मात्रै ग्रेटर नेपाल चाहेर के गर्नु, त्यहाँका जनताहरूले पनि त नेपालमा समाहित हुन चाहनु पर्यो नि अथवा सामेल हुन चाहनु पर्यो नि भनेर कमेन्ट गर्नुभएको छ। उहाँहरूले पक्कै पनि चाहनुहुन्छ ग्रेटर नेपालमा समाहित हुन अथवा हाम्रो नेपालमा समाहित हुन उहाँहरूले पक्कै पनि चाहनुहुन्छ। तर विडम्बना यो छ कि हाम्रो देशका राजनीतिज्ञहरू भारतको चाकरी गरेर उनीहरूले हाम्रो राजनीतिलाई नै बिगारिसकेका छन्, हाम्रो छविलाई नै बिगारिसकेका छन्। त्यसो भएको कारणले गर्दाखेरि उनीहरूले चाहँदैनन्। हाम्रा राजनीतिक दलहरूले अहिलेसम्म 7वटा प्रदेशका कुनै पनि ठाउँमा गतिलो काम गरेको भन्ने कहीँ रेकर्ड छैन। त्यसो भएको कारणले गर्दाखेरि विकास नभएको देशमा उनीहरू सामेल हुन तत्कालै असम्भव जस्तै देख्छु मैले पनि। तर हामी अलिकति विकासको गतिमा अगाडि फड्को मार्दै गयौँ भने, भारतभन्दा अलिकति विकासमा अग्र स्थानमा आयौँ भने पक्कै पनि त्यहाँका जनताहरू ग्रेटर नेपालमै सामेल हुन लालायत हुनेछन्, उनीहरूले नै त्यहीँबाट आवाज उठाउनेछन्। त्यसको लागि हामीले हाम्रो देशको विकास समृद्धितिर ध्यान दिनुपर्छ, हाम्रो सरकारले ध्यान दिनुपर्छ र यसको लागि हामी सम्पूर्ण जनताहरू एकजुट भएर सङ्गठित रूपमा अगाडि बढेर सरकारलाई जनदबाब सिर्जना गर्नुपर्छ। जनताहरू सडकमा आए भने सरकारले बाध्य भएर ग्रेटर नेपालको मुद्दा उठाउनेछ, किनकि उसलाई पनि सत्तामा टिक्नु छ एउटा कुरा, अनि अर्को कुरा भनेको भोलि चुनावमा गाउँ गाउँमा पस्नुपर्छ। अहिले पो चुनाव छैन, काठमाडौँमा मोज गरेका छन्, मस्ती गरेका छन्, तर भोलि निर्वाचनको दिनमा त जनता सामु आउनु पर्यो नि। त्यतिखेर हामी सम्पूर्ण जनताले जबसम्म तिमीहरूले ग्रेटर नेपालको मुद्दा उठाउँदैनौ अथवा ग्रेटर नेपालको लागि कुनै पनि काम गर्दैनौ तबसम्म हामीहरू तिमीहरूलाई भोट दिँदैनौ भन्ने खालको अठोट लियौँ भने उनीहरू बाध्य भएर ग्रेटर नेपालको मुद्दा उठाउनेछन्। भारतसँग अथवा बेलायतसँग अथवा अन्तर्राष्ट्रिय अदालतसम्म उनीहरूले यो आवाज पुर्याउनेछन् र उनीहरूले पुराना दस्तावेजहरूको पनि खोजी गर्नेछन्। त्यसो भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण नेपालीहरू, चाहे तराईमा बस्ने मधेसी होस्, चाहे पहाडमा बस्ने पहाडी होस्, चाहे हिमालमा बस्ने हिमाली भोटे होस्, हामी सम्पूर्ण जाति नेपाली जाति हौँ। हामी सम्पूर्ण पार्टी नेपाली पार्टी हौँ। त्यसैले यो पार्टी ऊ पार्टी भनेर हामी आपसमा झगडा गरिरहनुभन्दा पनि, आपसमा लडिरहनुभन्दा पनि हामी एकजुट भएर सिङ्गो 3 करोड नेपाली नै एकताको सूत्रमा बाँधिएर ग्रेटर नेपालको आवाज बुलन्द गर्यौँ भने, ग्रेटर नेपालको लागि सरकारलाई दबाब सिर्जना गर्यौँ भने पक्कै पनि ग्रेटर नेपाल निर्माण हुन्छ। किनकि ती भूभागहरू हाम्रा हुन्। हामीले बाध्यात्मक अवस्थामा सुगौली सन्धि गरेर ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारलाई बुझाएका थियौँ। हामीले इन्डियालाई पनि बुझाएका होइनौँ, हामीले बेलायतलाई बुझाएका हौँ। त्यसैले बेलायत पनि यो हाम्रो ग्रेटर नेपालको भूभागको लागि उत्तरदायी छ। उसले पनि भारतसँग कुरा गर्न सक्छ र गर्नु पर्यो पनि हाम्रो भूभाग फिर्ता लिनको लागि। ब्रिटिस इम्पायरमेन्टमा गाभिएका सम्पूर्ण भूभागहरू फिर्ता भइसकेका छन्। जसरी चीनले हङकङ फिर्ता पायो, मकाउ फिर्ता पायो र अन्य देशहरूले पनि ब्रिटिस इम्पायरमेन्टमा गाभिएका भूभागहरू फिर्ता पाएका छन् र बेलायतले फिर्ता गरेको छ। स्वयं इन्डियाकै कुरा गर्ने हो भने पनि इन्डिया पनि ब्रिटिसकै उपनिवेशमा रहेको थियो। तर इन्डियालाई उसले स्वतन्त्र बनाएर गयो र हुँदै नभएको देश पाकिस्तानलाई पनि स्वतन्त्र बनाएर गयो। अन्य यस्ता थुप्रै देशहरू छन्, ती देशहरू पनि ब्रिटिसकै उपनिवेशमा थिए, उनीहरू पनि स्वतन्त्र भए। तर नेपालको भूभाग कहिले पनि स्वतन्त्र भएन। किन भएन त? किन भएन भन्दाखेरि हामीले भारतलाई मात्रै दोष दिने होइन, ब्रिटिसलाई मात्रै दोष दिने होइन, हामी स्वयं आफैले आफैलाई पनि दोष दियौँ। किनकि त्यतिखेर हाम्रा सरकारमा बस्ने हाम्रा नेता भनाउँदाहरू सक्रिय भएनन्। जसरी इन्डियाका जवाहरलाल नेहरू, महात्मा गान्धी लगायतका नेताहरू आफ्नो देशलाई स्वतन्त्र बनाउनको लागि सक्रिय भए, त्यसै गरी नै हाम्रा देशका राजनीतिज्ञहरू पनि त्यो बेला सक्रिय भइदिएको भए पक्कै पनि त्यतिखेरै ग्रेटर नेपाल बनिसक्थ्यो, जतिखेर ब्रिटिस इस्ट इन्डिया कम्पनी भारतमा भङ्ग भयो अथवा विघटन भयो, त्यतिखेर नै हामीले पनि हाम्रो भूभाग पाइसक्ने थियौँ। तर त्यतिखेरका हाम्रा राजनीतिज्ञहरू सक्रिय भएनन्, सो कारणले गर्दाखेरि हामीले हाम्रो भूभाग फिर्ता लिएनौँ, लिन सकेनौँ र ब्रिटिसले छोडेर गइसक्यो। ब्रिटिसले छोडेर गइसकेपछि ती भूभागहरू भारतले आफ्नो उपनिवेशमा पार्दै गयो, पार्यो। यसरी हाम्रो भूभाग अहिलेसम्म फिर्ता नभएको हो। र बीचमा फेरि जनआन्दोलन भयो, अनेक आन्दोलन भइए। यी आन्दोलनले गर्दाखेरि पनि ती भूभागहरू फिर्ता हुन सकेनन्, किनकि हामी आन्तरिक कलहमै रुमलियौँ धेरै लामो समयसम्म। त्यसैले अब चाहिँ देशमा आन्तरिक कलह छैन है, र कसैले पनि आन्तरिक कलह गर्ने वातावरण सिर्जना गर्नु हुँदैन। अबको युद्ध भनेको अथवा अबको मिसन भनेको ग्रेटर नेपालको लागि हुनुपर्छ। सम्पूर्ण पार्टीहरूले, सम्पूर्ण जातिहरूले ग्रेटर नेपालको वकालत गर्नुपर्छ, किनकि स्वाभिमान रह्यो भने न हामी रहने हौँ अथवा हाम्रो अस्तित्व रहने हो, हाम्रो देश रहने हो। त्यसैले स्वाभिमानको खातिर हामी जेसुकै गर्न पनि पछि नपरौँ, पछि नहटौँ। यति भन्दै आजको कार्यक्रम जनताको विचारमा यति नै चर्चा गरौँ। आगामी दिनमा हामी ग्रेटर नेपालका अभियन्ताहरूसँग पनि विशेष कुराकानी, विशेष छलफल गर्ने जमर्को गरिराखेका छौँ। त्यसै गरी ग्रेटर नेपालका अभियन्ताहरूसँग हरेक दिन एउटा अभियन्तासँग उहाँको विचार हामी लिनेछौँ। त्यसैले यो कार्यक्रमलाई सेयर गरेर सम्पूर्ण नेपाली समक्ष पुर्याइदिनुहोला।
हामीले ग्रेटर नेपाल निर्माण गर्नको लागि अथवा त्यसलाई दबाब सिर्जनाका लागि अथवा जनताको विचार के छ ग्रेटर नेपाल निर्माण गर्नको लागि, जनताले के बुझेका छन् ग्रेटर नेपाल सम्बन्धी, यी विषयमा कुराकानी गर्नका लागि यो कार्यक्रम तयार पारेका हौँ। तर हामीले सुरुमा अलिकति कार्यक्रमलाई निरन्तरता दिन सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ र आगामी दिनमा हामी हरेक साताको शनिबार यसै गरी कार्यक्रमलाई निरन्तरता दिँदै जानेछौँ र यहाँहरूले पनि माया, साथ, सपोर्ट दिँदै जानुहुनेछ भन्ने आशा सङ्गालेको छु। र यति भन्दै आजको यो बसाइ तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट लेख्नुहोस् र यदि तपाईँ पनि हाम्रो यो कार्यक्रममा आफ्नो विचार राख्न चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईँका उत्कृष्ट विचारहरूलाई कमेन्ट पनि पढ्नेछौँ, तपाईँको उत्कृष्ट विचार छ भने, र हामीलाई तपाईँले आफ्नो विचार भिडियोमा रेकर्ड गरेर पनि पठाउन सक्नुहुन्छ हाम्रो म्यासेन्जरमा। विवश बुढाथोकी नामको फेसबुक आइडी अथवा फेसबुक पेजमा तपाईँले पठाउन सक्नुहुन्छ है। यो जानकारी पनि म यहाँलाई गराउन चाहन्छु र यति भन्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय ग्रेटर नेपाल।